नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म राष्ट्रिय नाचघर जमलको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँद्वारा आयोजित मिस लिटल आइडलको आयोजना भइरहेको छ र यति बेला सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँकी सहसचिव एवं क्याम्ब्रिज पब्लिक स्कुलकी फाउन्डर प्रिन्सिपल समेत रहनु भएको छ र आजको यस कार्यक्रमको सभाध्यक्षको भूमिकामा रहनु भएको छ र तेस्रो वर्षसम्म आइरहँदाखेरि सोही कार्यक्रमको संयोजनकारी भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ रीता राई दाहाल। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब 3 वर्ष यता यहाँले यो कार्यक्रमको संयोजनकारी भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। कार्यक्रमबारे बताइदिनुहोस् न, कस्तो कार्यक्रम, किन यो कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
यो कार्यक्रम चाहिँ काठमाडौँ जिल्ला प्याब्सन र एक्सन इन्टरटेनमेन्टको संयोजकत्वमा मिस लिटल आइडल हामीले प्रतियोगिता गरिरहेको छौँ। यो तेस्रो हाम्रो श्रृङ्खला हो, संस्करण भनौँ है। यो 2073 सालदेखि अहिले 75सम्म आउँदा तेस्रो पटक यो राष्ट्रिय नाचघरमा आज भइरहेको छ। र यो गर्नुको उद्देश्य चाहिँ वास्तवमा के त भन्दाखेरि यहाँले देखिहाल्नुभयो बच्चाहरूले कस्तो राम्रोसँगले आफ्नो प्रतिभाहरू प्रस्फुटन गरिरहेका छन्। वास्तवमा नानीहरूका एउटा अन्तर्निहित प्रतिभाहरूलाई जुन एउटा हिडन ट्यालेन्ट हुन्छ नि, उनीहरूले एक्सपोज गर्न सकिरहेको हुँदैन। त्यसले गर्दाखेरि त्यस्ता प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने उद्देश्य राखेर नै यो प्रतियोगिता गरिएको काठमाडौँ जिल्ला प्याब्सनले।
प्रतियोगितामा कति विद्यालय अथवा कति नानी बाबुहरूको सहभागी छ म्याम?
बाबुभन्दा पनि यो चाहिँ नितान्त छात्राहरूको, गर्ल्सहरूको यो प्रतियोगिता हो। र यो चाहिँ उमेरको हिसाबले 9 वर्षदेखि 14 वर्षभन्दा मुनिका, कक्षागत हिसाबले 4 कक्षादेखि क्लास 4देखि क्लास 8सम्मको बच्चाहरूलाई, नानीहरूलाई हामीले सम्मिलित गराएका छौँ। र करिब 22-23वटा स्कुलका भनौँ 57जना छात्राहरूको सहभागिता रहेको छ या प्रतियोगिता रहेको छ।
अब जो प्रतियोगिता पश्चात विद्यार्थीहरूमा चाहिँ जसरी यहाँले हिजोका दिनहरू झैँ आज पनि कार्यक्रम आयोजना गरिरहनु भएको छ, विद्यार्थीहरूमा आउने परिवर्तनलाई के देख्नुहुन्छ म्याम, अथवा कस्तो परिवर्तन आउँछ यस कार्यक्रम पश्चात चाहिँ के ठान्नुहुन्छ यहाँ?
यो कार्यक्रममा, यो प्रतियोगितामा जब विद्यार्थीहरू सहभागी हुन्छन् त्यसपछि उनीहरूको एउटा व्यक्तित्वमा आमूल परिवर्तन आउँछ। एज अ म प्यारेन्ट्सको रूपमा पनि विगत 4-5 वर्ष अगाडि मेरै छोरीलाई पनि यो कार्यक्रममा मैले चाहिँ सहभागिता गराएको थिएँ। त्यसपछि एज अ अभिभावकले मैले चाहिँ अनुभव गर्दाखेरि पनि उसमा धेरै सकारात्मक परिवर्तनहरू आएको छ। एज अ स्कुलको प्रिन्सिपलको तर्फबाट हेर्नुपर्दा पनि मेरा विद्यालयबाट सहभागी भएका विद्यार्थीहरूमा उनीहरूको व्यक्तित्वमा सकारात्मक पक्षहरूको विकास भएको छ। र समग्रमा यहाँ सहभागी हुने विद्यार्थीहरूमा त सहभागी भइसकेपछि निर्धक्कसँगले एउटा विदाउट फियर, एउटा हेजिटेसन बिना आफ्ना प्रतिभालाई प्रस्फुटन गर्न सक्दछन्। जसले प्रस्फुटन गर्न सक्थे भने उनीहरू अझै यो उनीहरूका प्रतिभालाई निखार्ने मौका पाएका छन्। जसले सक्दैनथे त्यो प्रतिभा प्रस्फुटन गर्ने प्लेटफर्म पनि पाएका छन्। उनीहरूमा एउटा जस्तो एउटा असल नेतृत्वदायी भूमिका निभाउन सक्ने क्षमताको विकास, एउटा भनौँ एउटा सोसियलाइजेसन हुने क्षमताको विकास, र त्यस्तै गरी एउटा भनौँ ढुक्कसँगले एउटा भनौँ मासमा चाहिँ आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने, प्रतियोगितामा सहभागी हुन सक्ने क्षमताको विकास विद्यार्थीहरूमा भएको मैले पाएको छु। र यसले चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थीमा पनि त्यो सकारात्मक सुधार आएको अनुभव गर्न सकेका छन् भने अभिभावकले पनि त्यो सुधार पाएका देखेका छन् र प्रिन्सिपलले पनि। त्यसैले गर्दा यो तेस्रो भनौँ श्रृङ्खलाको रूपमा हामीले यो काठमाडौँ जिल्ला प्याब्सनबाट हामीले यो कार्यक्रम पनि गरिरहेको छौँ।
प्रतिस्पर्धा कस्तो छ म्याम?
प्रतिस्पर्धा असाध्यै टफ रहेको छ, किनकि सुरुको ग्रुमिङ सेसन, यो 3 हप्ते ग्रुमिङ सेसन पश्चात यो हाम्रो चाहिँ यो ट्यालेन्ट सो भइरहेको छ। र ग्रुमिङ सेसनको सुरुमा बच्चाहरूको जुन पर्फर्मेन्स थियो, उनीहरूको प्रस्तुति थियो, अहिले आकाश र पातालको प्रस्तुति छ। यति सानो सानो बच्चाले पनि नसोचेको ढङ्गबाट उनीहरूले आफ्नो प्रस्तुति दिइरहेका छन्। त्यसले गर्दाखेरि सबै प्रतिस्पर्धीहरू उत्कृष्ट रहेका छन् र सायदै जजहरूलाई चाहिँ उत्कृष्टताको चाहिँ एउटा मूल्याङ्कन गर्नु पर्दामा साह्रै गाह्रै परेको जस्तो देखिरहेको छु।
अब यो मूल्याङ्कनको मापदण्डहरू चाहिँ के के रहेको छ म्याम, के के राख्नु भएको छ यहाँहरूले?
मूल्याङ्कनको मापदण्ड चाहिँ यो 3 हप्ते ग्रुमिङ सेसनमा जति पनि हामीले कुरा सिकाएका छौँ, एक हप्ता अगाडि हाम्रो भर्खरै अब हाम्रो नानीहरूको ट्यालेन्ट सो भइसकेको छ, त्यहाँबाट आएको 50 मार्क्स र आजको इन्ट्रोडक्सन राउन्डबाट बच्चालाई हामी टप 20मा हामी सेलेक्सनमा लान्छौँ र टप 20बाट जजेसको क्वेसनबाट टप 10मा सेलेक्सनमा पर्छन् र टप 10बाट जजको क्वेसनबाट टप 5मा पर्छन् र चिफ जजले टप 5मा पर्ने विद्यार्थीहरूलाई, प्रतियोगीहरूलाई एउटा क्वेसन दिएर त्यसमा रिटर्न उनीहरूले लेख्नुपर्ने हुन्छ। 3 मिनटभित्रमा उनीहरूले जति लेख्छन् त्यो हुबहु भन्नुपर्ने हुन्छ। त्यो उसको उत्तर, उसको एन्सरको आधारमा उसलाई उत्कृष्ट फर्स्ट, सेकेन्ड, थर्ड भनौँ अथवा मेन उपाधि र फर्स्ट रनरअप र सेकेन्ड रनरअप भनेर हामी चाहिँ उनीहरूलाई हामी छुट्याउँछौँ र ट्यालेन्ट सोको छुट्टै हाम्रो मूल्याङ्कन भइसकेको छ, आज हामीले घोषणा गर्छौँ।
विजय नानीहरूको लागि विशेष गरी कसरी पुरस्कृत गर्दै हुनुहुन्छ यहाँहरूले?
विजय हुने भनौँ प्रतियोगिताको लागि मेन उपाधि मिस लिटल आइडल 2018 जुन उपाधि प्राप्त गर्ने भनौँ विद्यार्थीलाई काठमाडौँ जिल्ला प्याब्सनबाट 30,000 नगद र जुन विद्यालयमा पढिरहेको हुन्छ त्यस विद्यालयसँग काठमाडौँ जिल्ला प्याब्सनले कोअर्डिनेसन गरेर फुल स्कलरसिप दिने हामीले निर्णय गरेका छौँ। र सेकेन्ड हुने भनेको फर्स्ट रनर अपलाई चाहिँ हामीले 20,000 नगद पुरस्कार र पढिरहेको विद्यालयसँग कोअर्डिनेसन गरेर अब हाफ स्कलरसिप र थर्ड हुने भनेको भनौँ सेकेन्ड रनर अपलाई चाहिँ 10,000 नगद पुरस्कार र पढिरहेको विद्यालयमा चाहिँ 50% स्कलरसिपको सुविधा दिने हामीले व्यवस्था गरेका छौँ।
अब आजको कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को को आउने क्रममा हुनुहुन्छ म्याम?
आजको कार्यक्रमको प्रकृति अलिक फरक खालको छ। धेरै गेस्टहरू बोलाएर उनीहरूलाई चाहिँ अब आसन ग्रहण गराउने खालको कार्यक्रम अलिकति नभएको हो, किनभने यो प्रतियोगिता हो। त्यसैले गर्दा आज हामीले चाहिँ प्रमुख अतिथिमा चाहिँ माननीय सांसद योगेश भट्टराईज्यूलाई हामीले निमन्त्रणा गरेका छौँ, उहाँ आउने क्रममा हुनुहुन्छ। त्यसै गरी आजका हाम्रो काठमाडौँ जिल्ला प्याब्सनका पदाधिकारीहरू हुनुहुन्छ, चिफ जजमै हाम्रो अध्यक्षज्यू हरिकृष्ण श्रेष्ठ नै हुनुहुन्छ र जजेसहरू हुनुहुन्छ र सहभागी विद्यालयका प्रिन्सिपलज्यूहरू भए र डाइरेक्टरज्यूहरू भए र अभिभावकज्यूहरू हाम्रो आजको मुख्य चाहिँ अतिथिहरू हुनुहुन्छ।
कार्यक्रमको समयावधि कति छ, कति आकलन गर्नुहुन्छ म्याम?
अब यो हाम्रो कार्यक्रम आज हामीले 10 बजीबाट हामीले सुरु गरेका छौँ र अब हामीले यो करिब यो 1:30सम्म हामीले यो कार्यक्रम चाहिँ समापन गर्ने हामीले चाहिँ भनौँ टार्गेट पोइन्ट समय तोकेका छौँ।
अब यी र यस्ता प्रतियोगिता किन आवश्यक छ जस्तो लाग्छ म्याम यहाँलाई?
यो प्रतियोगिता भन्दा पनि यस्ता खालका बच्चाको प्रतिभा प्रस्फुटन गर्ने प्रतियोगिताहरू एकदमै हुनुपर्छ, किनकि हाम्रा विद्यार्थी नानीहरू आजको 21औँ शताब्दीको अति प्रतिस्पर्धात्मक युगमा कुनै पनि मुलुकमा दह्रो र खरो रूपमा उत्रिन सक्ने क्षमतावान हुन सक्नुपर्छ। यस्तो किसिमको क्षमतावान हुनको लागि मात्र किताबी ज्ञानमा मात्रै सीमित राखेर उनीहरूको एउटा भनौँ व्यक्तित्वको विकास हुन सक्दैन। त्यसैले गर्दाखेरि भोलिको प्रतिस्पर्धामा उत्रिएर आफूलाई सफल र सबल बन्नको लागि, जुझारु बन्नको लागि यस्ता किसिमको कम्पिटिसनले उनीहरूको व्यक्तित्वको विकास गर्ने भएको हुनाले यस्तो किसिमको प्रतिभाहरू हुनु आवश्यक छ विद्यार्थीहरूको लागि।
कुराकानीको अन्तिममा छौँ म्याम, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा म सर्वप्रथम त प्रतियोगी विद्यार्थीहरूलाई र अभिभावकज्यूहरूलाई के भन्न आग्रह गर्न चाहन्छु भने यो प्रतियोगिता असाध्यै उत्कृष्ट र एकदमै टफ कम्पिटिसन भइरहेको छ। सबैको प्रस्तुति एकदम अब्बल छन्, कोही माथि र कोही तल, कमजोर र एकदमै राम्रो भन्ने कुरा देखेको छैन। त्यसैले गर्दाखेरि जजको एउटा भनौँ एउटा मूल्याङ्कनमा प्रस्तुतिको हिसाबबाट कसैको राम्रो भइदिएला, कसैको अलिकति नराम्रो भइदिएला, त्यो हिसाबबाट चाहिँ अगाडि पछाडि पर्न सक्छ। उपाधि प्राप्त गर्न सक्नेहरू र उपाधि प्राप्त नगर्न नसक्नेहरू यही प्रतियोगिताभित्र हामी छौँ। र उपाधि प्राप्त गर्न नसक्ने अभिभावकजीहरूलाई मेरो बच्चाले 3 हप्ताभन्दा अगाडि ग्रुमिङ सेसनभन्दा अगाडि मेरो बच्चामा के थियो र आज मेरो बच्चाले के गर्यो, धेरै राम्रो कुराहरूले सिकेर गइरहेको छन्, त्यो नै उपलब्धि ठानेर अभिभावकज्यूहरूले चाहिँ खुसी भइदिनुहोस् भन्ने म चाहन्छु। र कुनै पनि प्रतियोगिता जित्नको लागि मात्रै होइन, सिक्नको लागि पनि हामीले गरेका हुन्छौँ भन्ने कुरा चाहिँ उहाँले बुझिदिनुहोस् भन्ने म उहाँहरूलाई आग्रह गर्दै भोलिका दिनमा पनि यस्तो काठमाडौँ जिल्ला प्याब्सनले आयोजना गर्ने एउटा विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा, उनीहरूको चाहिँ भनौँ प्रतिभाहरूलाई प्रस्फुटन गराउने खालको प्रतियोगिताहरूमा पनि सहभागी गराइदिनुहोस् भन्ने म आग्रह गर्दै सम्पूर्ण अब भनौँ सहभागी हुने विद्यालयका प्रिन्सिपलज्यूहरूलाई होइन, त्यस्तै गरी अब जजेसहरूलाई, त्यस्तै गरी उपस्थित सम्पूर्ण महानुभावहरूलाई उहाँहरूको एउटा उपस्थितिले गर्दाखेरि यो कार्यक्रम सफल र सशक्त बनिरहेको छ, यो समाप्त भइसकेको छैन। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै जुन यो कार्यक्रम प्रसारण गरिरहनुभएका केटिएम खबरका हामी हजुर श्याम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, thank you sir.
केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ रीता राई दाहाल म्यामसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु।
बिदा दिनुहोस्। नमस्ते।